शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र लाइसेन्स 2081 सालमा चाहिँ सोधिएको प्रश्नहरू हामीले यस भिडियोमा समाधान गरेका छौँ। यस भिडियोमा हामीले विगतमा सोधिएको प्रश्नहरू 50वटा समाधान गरेका छौँ, सेट डी समाधान गरेका छौँ। त निम्न माध्यमिक समय 1 घन्टा रहेको थियो, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50 रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्तै खालको अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानल चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, किनभने यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि। प्रश्न नम्बर 1 मा रहेको छ, शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत पर्ने चरण तलको मध्ये कुन चाहिँ हो? अप्सन ए योजना गर्ने, अप्सन बी कार्यान्वयन गर्ने, अप्सन सी अवलोकन गर्ने, अप्सन डी शिक्षण गर्ने। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी शिक्षण गर्ने रहेको छ। प्रश्न नम्बर 2, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई के का लागि आवश्यक सहयोग गर्नुपर्छ त? उल्लेखित खाली ठाउँमा दिएका विकल्पबाट ठिक विकल्प छान्नुहोस्। अप्सन ए घरमा अध्ययन गर्ने वातावरण निर्माण, अप्सन बी विद्यालयमा नियमित हाजिर हुने वातावरण निर्माण, अप्सन सी अनलाइन प्रविधिको प्रयोग र सिकाइ, अप्सन डी सिकाइ सामग्रीको सङ्कलन र प्रयोग। अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई चाहिँ घरमा अध्ययन गर्ने वातावरण निर्माण गर्न सक्नुपर्छ। यसको सही उत्तर हुन्छ अप्सन ए चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 3, गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा learning to know, learning to do, learning to be, learning to live together प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो त? Option A UNESCO, option B UNICEF, option C Room to Read, option D British Council. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए युनेस्को रहेको छ। प्रश्न नम्बर 4, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी शिक्षक, अप्सन सी अभिभावक, अप्सन डी माथिका सबै। विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न त प्रधानाध्यापक पनि चाहियो, शिक्षक पनि चाहियो, अभिभावक पनि चाहियो भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै रहेको छ। प्रश्न नम्बर 5, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन सी सम्बन्धित वडाको वडा अध्यक्ष, अप्सन डी सम्बन्धित विद्यालयको प्रधानाध्यापक। सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ त? यसको सही उत्तर हुन्छ अप्सन बी शिक्षक अभिभावक सङ्घको चाहिँ अध्यक्ष रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 6, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने लक्ष्य लिएको छ? अप्सन ए तीव्र आर्थिक वृद्धि, अप्सन बी दिगो आर्थिक विकास, अप्सन सी समृद्ध अर्थतन्त्रको विकास, अप्सन डी आर्थिक असमानताको अन्त्य। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी दिगो आर्थिक विकास गर्ने लक्ष्य लिएको छ। सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 7, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेद्वारलाई शिक्षक पदमा नियुक्ति कुन निकायले गर्दछ? अप्सन ए शिक्षक सेवा आयोग, अप्सन बी शिक्षा विकास निर्देशालय, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डी स्थानीय तह। शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेद्वारलाई शिक्षक पदमा नियुक्ति गर्ने निकाय कुन हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ रहेको छ। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको हो? राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भएको हो त नेपाल सरकारबाट? अप्सन ए विक्रम सम्वत 2076 साल भदौ 18 गते, अप्सन बी विक्रम सम्वत 2076 साल असोज 18 गते, अप्सन सी विक्रम सम्वत 2076 साल कार्तिक 18 गते, अप्सन डी विक्रम सम्वत 2076 साल मङ्सिर 18 गते। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2076 साल कार्तिक 18 गते स्वीकृत भएको हो। तपाईहरुले 50वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्न मिलाउनु भयो त? तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि राख्नुहोला। यतिवटा प्रश्न मिल्यो भनेर यसको पनि अप्सन कुन हो त सही उत्तर? अप्सन ए बीसीडी कमेन्ट गर्दै जानुहोला। प्रश्न नम्बर 9, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवन शिक्षा सुनिश्चित गर्ने डट हो। अप्सन ए शैक्षिक अवसर, अप्सन बी शैक्षिक रणनीति, अप्सन सी शैक्षिक पद्धति, अप्सन डी शैक्षिक वातावरण। समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवनोपयोगी शिक्षा सुनिश्चित गर्ने के हो त? यो शैक्षिक रणनीति हो। यसको सही उत्तर अप्सन बी चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 10, लैङ्गिकता जेन्डर तलमध्ये कुन अवधारणासँग सम्बन्धित छ? अप्सन ए जैविक, अप्सन बी सामाजिक, अप्सन सी शारीरिक, अप्सन डी मनोवैज्ञानिक। लैङ्गिकता केसँग सम्बन्धित हुन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी चाहिँ सामाजिक रहेको छ। प्रश्न नम्बर 11, धानको पराल भए चाहिँ तोरीको के हुन्छ त? अप्सन ए खट्टे, अप्सन बी गट्टे, अप्सन सी लट्टे, अप्सन डी भट्टे। धानको पराल भए चाहिँ तोरीको के हुन्छ त? तोरीको के हुन्छ? तोरीको हुन्छ गट्टे हुन्छ। यसको सही उत्तर अप्सन बी गट्टे हुन्छ है त। धानको पराल हुन्छ, तोरीको चाहिँ गट्टे हुन्छ। प्रश्न नम्बर 12, 3, 1 र 5बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्याबीचको जोड कति हो? 3, 1 र 5बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्याबीचको जोड कति हो त? 3, 1, 5। Option A 566, option B 466, option C 766, option D 666। 3, 1 र 5बाट बनेको सबभन्दा ठुलो सङ्ख्या र सानो सङ्ख्याबीचको जोड कति हुन्छ? 3, यसको चाहिँ सही उत्तर हुन्छ कति हुन्छ त? एउटा भन्नु है त, यसलाई यसरी गरौँ, 531 अनि 135, 135। ठुलो सङ्ख्या, ठुलो भनेको 3, 1 र 5बाट 535 बन्छ एउटा, 531 बन्छ एउटा, एउटा 300 135 बन्छ। भनेपछि जोड्दा 5 1 6 6 6 हुन्छ। 6 भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी 66 चाहिँ हुन्छ है त। यसलाई यसरी गरिएको हो। प्रश्न नम्बर 13, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न ररट चिन्तन आवश्यक पर्दछ। के चिन्तन आवश्यक पर्छ त? Option A Naveen, option be खोजमूलक, option C आलोचनात्मक, अप्सन डी अनुसन्धानमूलक। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी आलोचनात्मक। शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न चाहिँ आलोचनात्मक सिप चिन्तन आवश्यक पर्दछ। सही उत्तर अप्सन सी हुन्छ है त साथीहरू। प्रश्न नम्बर 14, तल दिएका शब्दबीचको अन्तर्सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। चन्द्रमा, पृथ्वी, पृथ्वी। चन्द्रमाको पृथ्वी हुन्छ भने पृथ्वीको चाहिँ के हुन्छ? Option A Tara, option be Surya, option C ग्रह, अप्सन डी उपग्रह। चन्द्रमाको पृथ्वी भनेको चाहिँ पृथ्वी भनेको चन्द्रमाको चाहिँ ग्रह भनेको चाहिँ पृथ्वीको ग्रह उपग्रह भनेको चन्द्रमा हो। भनेपछि पृथ्वीको चाहिँ के हुन्छ त? सही उत्तर हुन्छ सूर्य हुन्छ। सही उत्तर 14 को चाहिँ सही उत्तर अप्सन बी सूर्य रहेको छ। प्रश्न number 15, which word comes first if they are written in alphabetical order? Option A mistake, option B missing, option C misery, option D mishap. यो चाहिँ फर्स्ट अल्फाबेटबाट चाहिँ कुन आउँछ त भनेको छ। पहिला सबैमा मिस छ, यमै हुन्छ, अनि यस I आउँछ, सबैमा नै आई छ। अनि पहिला के आउँछ? यस पनि सबैमा छ। पहिला के आउँछ? टी भन्दा आई भन्दा यचभन्दा अगाडि ई आउँछ, अनि आर आउँछ, वाइ भनेपछि यसको सही उत्तर हुन्छ अप्सन सी चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 16, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ? अप्सन ए कक्षा चढाउन, अप्सन बी सिकाइ कठिनाइ पत्ता लगाउन, अप्सन सी सिकाइमा सुधार ल्याउन, अप्सन डी सो प्रतिबिम्बन गर्न। कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ? यसको चाहिँ सही उत्तर हुन्छ सिकाइमा सुधार ल्याउन चाहिँ सबैभन्दा बढी प्रभावकारी मानिन्छ। प्रश्न नम्बर 17, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गर्ने विधि कुन हो? अप्सन ए छलफल, अप्सन बी नाटकीकरण, अप्सन सी जोडी कार्य, अप्सन डी प्रश्न उत्तर। विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नलाई प्रयोग गर्ने विधि कुन हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी प्रश्न उत्तर विधि चाहिँ रहेको छ।
प्रश्न नम्बर 18, विद्यार्थीको बानी व्यवहार मापन गर्नका लागि तलमध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? अप्सन ए लिखित परीक्षा, अप्सन बी मौखिक परीक्षा, अप्सन सी प्रयोगात्मक परीक्षा, अप्सन डी अवलोकनात्मक परीक्षा। विद्यार्थीको बानी व्यवहार मापन गर्नका लागि लिखित परीक्षा पनि गर्नु हुँदैन, मौखिक परीक्षा पनि हुँदैन, प्रयोगात्मक परीक्षा पनि हुँदैन। तर विद्यार्थीको बानी व्यवहार उसले कस्तो देखाएको छ त्यसको चाहिँ शिक्षकले चाहिँ विद्यार्थीको अवलोकन गर्ने, त्यसको चाहिँ अवलोकन गरेर चाहिँ त्यसैको आधारमा मूल्याङ्कन गर्ने। त्यही भएर यसको सही उत्तर अप्सन डी चाहिँ सही उत्तर रहेको छ, अवलोकनात्मक परीक्षा। प्रश्न नम्बर 19, शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नुपर्छ? Option A American Psychological Association, option B Modern Language Association, option C American Research Association, option D Educational Research Association. शैक्षिक अनुसन्धान सन्दर्भ सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नुपर्छ त? यसको चाहिँ सही उत्तर हुन्छ option A American Psychological Association रहेको छ। प्रश्न नम्बर 20, तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? अप्सन ए यो सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन हो, अप्सन बी यो बारम्बार गर्ने मूल्याङ्कन हो, अप्सन सी यो विद्यार्थीको कमीको जरुरी पत्ता लगाई सुधार गर्ने मूल्याङ्कन हो, अप्सन डी माथिका सबै। निर्माणात्मक मूल्याङ्कनको गुण चाहिँ कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै नै हो रहेको छ। सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन पनि हो, ठिक छ। बारम्बार गर्ने मूल्याङ्कन हो निर्माणात्मक मूल्याङ्कन भनेको, विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने मूल्याङ्कन पनि हो। त्यही भएर यसको सही उत्तर अप्सन डी माथिका सबै रहेको छ। प्रश्न नम्बर 21, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति समयको हुन्छ? अप्सन ए 2 वर्ष, अप्सन सी 3 वर्ष, अप्सन सी 4 वर्ष, अप्सन डी 5 वर्ष। यसको सही उत्तर हुन्छ अप्सन ए 2 वर्षको चाहिँ हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 22, प्रश्न नम्बर 22 मा रहेको छ, शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? Option A EGRP, option B IMEN, option C BPEP, option D TECES। शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययनमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम चाहिँ के हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी IMEN चाहिँ रहेको छ। प्रश्न नम्बर 23, विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलको मध्ये कुन हो? अप्सन ए राम्रो विद्यालय, अप्सन बी राम्रो शिक्षक, अप्सन सी राम्रो सिकाइ, अप्सन डी राम्रो शिक्षक। विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलको मध्ये कुन हो त? यसको चाहिँ सही उत्तर हुन्छ हाम्रो शिक्षक चाहिँ पर्दैन। हाम्रो शिक्षक भन्दा चाहिँ राम्रो विद्यालय, राम्रो शिक्षक, राम्रो सिकाइ चाहिँ विद्यालय सुधार योजनाको मूल उद्देश्य हो। तर मूल उद्देश्यभित्र नपर्ने भनेको हाम्रो शिक्षक चाहिँ होइन। प्रश्न नम्बर 24, तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्छ? अप्सन ए सहकार्यात्मक, अप्सन बी समन्वयात्मक, अप्सन सी निर्देशनात्मक, अप्सन डी प्रदर्शनात्मक। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए सहकार्यात्मक विधि तरिका चाहिँ अपनाउनु पर्छ। सही उत्तर अप्सन ए हुन्छ। प्रश्न नम्बर 25, शिक्षकले आफ्ना शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? अप्सन ए स्व अध्ययन, अप्सन बी स्व प्रतिबिम्बन, अप्सन सी नवप्रवर्तन, अप्सन डी निरन्तर सिकाइ। शिक्षकले आफ्ना शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधि चाहिँ कुन हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी स्व प्रतिबिम्बन, आफैले लागू गर्ने, त्यही भएर सही उत्तर अप्सन बी चाहिँ रहेको छ। प्रश्न नम्बर 26 मा रहेको छ, शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न अभिलेखनका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो? Option A Microsoft Word, option B Microsoft Excel, option C OneNote, option D Microsoft PowerPoint. कुन हो त? यसको सही उत्तर अप्सन ए बी सी D कुन हो? कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी OneNote चाहिँ खासै कम प्रयोग गरिन्छ, त्यही भएर यसको सही उत्तर अप्सन सी चाहिँ रहेको छ। प्रश्न नम्बर 27, अनुसन्धान कार्यमा प्रयोग गर्ने मूल सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो? अनुसन्धान कार्यमा प्रयोग गर्ने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत चाहिँ कुन हो? अप्सन ए अभिलेख, अप्सन बी प्रश्नावली, अप्सन सी पत्रपत्रिका, अप्सन डी प्रकाशित प्रतिवेदन। अभिलेख, पत्रपत्रिका, प्रकाशित प्रतिवेदन भनेको यो दोस्रोमा पर्छन्, द्वितीयमा पर्छन्। भनेको प्रश्नावली भनेको चाहिँ प्राथमिक स्रोतमा पर्छ। सही उत्तर अप्सन बी सही उत्तर रहेको छ। प्रश्न नम्बर 28, तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? अप्सन ए यो अनुसन्धान पेसागत सुधारमा लक्षित छ। अप्सन बी यो अनुसन्धान र कार्यबीचको तारतम्यता हो। अप्सन सी यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो। अप्सन डी यो शिक्षकको कार्य सम्पादनसँग आधारित अनुसन्धान हो। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी चाहिँ रहेको छ। प्रश्न नम्बर 29, कम्प्युटरमा एमएस वर्ड प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गर्ने सर्टकट की कुन हो? Option A Ctrl+C, option B Ctrl+A, option C Ctrl+V, option D Ctrl+S। Copy गर्ने भनेको Ctrl+C ले कपी गर्छ, Ctrl+A ले अल गर्छ। भनेपछि कपी गरेको चिजलाई चाहिँ पेस्ट गर्दाखेरि चाहिँ प्रयोग गर्ने सर्टकट की कुन हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी Ctrl+V थिच्दाखेरि चाहिँ हुन्छ। प्रश्न नम्बर 30, कक्षामा शिक्षक सिकाइ कार्यकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि साधन आइसिटी टुल कुन हो? Option A Google Classroom, option B Google Translate, option C Google Drive, option D Microsoft Teams. यसको चाहिँ सही उत्तर हुन्छ गुगल ट्रान्सलेट चाहिँ प्रयोग गर्न खासै सकिँदैन। सही उत्तर अप्सन यसको बी चाहिँ गुगल ट्रान्सलेट रहेको छ। प्रश्न नम्बर 31, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ त? राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 93%, अप्सन बी 83%, option C 73%, option D 63%। यसको सही उत्तर हुन्छ अप्सन सी 73% रहेको छ। प्रश्न नम्बर 32, तल दिएका मध्ये लैङ्गिक समानतासँग मिल्ने भनाइ कुन चाहिँ हो? अप्सन ए लिङ्गको आधारमा हुने पहिचान, अप्सन बी महिला र पुरुषबीच समान अस्तित्व र प्रतिनिधित्व भएको अवस्था, अप्सन सी महिला पुरुषबीच कानुनी रूपमा विभेद नभएको अवस्था, अप्सन डी लैङ्गिक समानताको लागि गर्ने सकारात्मक विभेद। लैङ्गिक समानता भनेको लैङ्गिक समानताको लागि गर्ने सकारात्मक विभेद रहेको छ। यसको सही अप्सन डी चाहिँ हुन्छ। प्रश्न नम्बर 33, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकाइको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? Option A Vygotsky, option B Cummins, option C Piaget, option D Cook. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए चाहिँ रहेको छ, भिगोत्सी हुन्। प्रश्न नम्बर 34, साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ? अप्सन ए तत्परताको नियम, अप्सन बी साहचर्यको नियम, अप्सन सी प्रभावको नियम, अप्सन डी अभ्यासको नियम। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी प्रभावको नियम चाहिँ लागू हुन्छ। प्रश्न नम्बर 35, विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो? विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो? अप्सन 1 शिक्षा सुधार योजना, अप्सन बी विद्यालय सुधार योजना, अप्सन सी गाउँ नगर शिक्षा योजना, अप्सन डी पाठ योजना। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी विद्यालय सुधार योजना चाहिँ रहेको छ। प्रश्न नम्बर 36, लाम्बावित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्नु बढी उपयोगी हुन्छ? अप्सन ए गुनासो पेटिका राख्ने, अप्सन बी सार्वजनिक सुनवाई गर्ने, अप्सन सी सरकारवालाको सन्तुष्टि सर्वेक्षण गर्ने, अप्सन डी नतिजाको अध्ययन र विश्लेषण गर्ने। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी सार्वजनिक सुनवाई गर्ने चाहिँ सही उत्तर रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन ए, सही उत्तर चाहिँ अप्सन ए चाहिँ हुन्छ, गुनासो पेटिका राख्ने चाहिँ सही उत्तर रहेको छ। त्यो गलत भएको। यसको सही उत्तर हुन्छ अप्सन बी सार्वजनिक सुनवाई गर्ने चाहिँ हुन्छ है त। अर्को मिस्टेक हुन्छ, यो चाहिँ तपाईँहरूले सच्याएर पढ्नु होला। बी सही उत्तर बी रहेको छ। प्रश्न 37 मा रहेको छ, विद्यालयका शिक्षक तथा कर्मचारीसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन सी शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन डी गाउँ शिक्षा समितिको अध्यक्ष। विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी र विद्यार्थी अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हुन्छ? यसको सही हुन्छ अप्सन ए प्रधानाध्यापकको चाहिँ हुने गर्दछ। प्रश्न नम्बर 38 मा रहेको छ, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IMIS मा अनलाइन विवरण प्रविष्ट अनलाइन डाटा इन्ट्री गर्ने दायित्व तलमध्ये कसको हो त? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी स्थानीय तहको शिक्षा शाखा, अप्सन डी सम्बन्धित विद्यालय। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी सम्बन्धित विद्यालयको नै दायित्व हो। सही उत्तर अप्सन डी चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 39, खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्। भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै अर्को व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ। अर्को कुन पक्षको समेत व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ त? अप्सन ए मनोवैज्ञानिक पक्ष, अप्सन बी सामाजिक पक्ष, अप्सन सी सूचना तथा प्रविधि, अप्सन डी भाषिक विविधता। भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै यसको सही उत्तर हुन्छ अप्सन डी चाहिँ सही हुन्छ। भाषिक विविधताको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ। कक्षा कोठा शिक्षणमा त भाषा शिक्षणमा त भाषिक विविधताको नि महत्त्वपूर्ण ध्यान दिनुपर्ने रहेको छ। प्रश्न नम्बर 40, तल दिएका मध्ये दैनिक पाठयोजनाको अङ्गहरूको मिल्दो क्रम कुन चाहिँ हो? अप्सन ए उद्देश्य, क्रियाकलाप, शैक्षिक सामग्री, मूल्याङ्कन। अप्सन बी उद्देश्य, मूल्याङ्कन, शैक्षिक सामग्री, क्रियाकलाप। अप्सन सी शैक्षिक सामग्री, उद्देश्य, शैक्षिक सामग्री, मूल्याङ्कन, क्रियाकलाप। अप्सन डी उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप, मूल्याङ्कन। तलका दिएका मध्ये चाहिँ दैनिक पाठयोजनाको अङ्गहरूको मिल्दो क्रम चाहिँ कुन चाहिँ हो? पहिला उद्देश्य हुनु पर्यो, शैक्षिक सामग्री हुनु पर्यो, क्रियाकलाप हुनु पर्यो अनि अन्तिममा मूल्याङ्कन हुनु पर्यो। त्यही भएर यसको सही उत्तर अप्सन डी चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 41, तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो? तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो? अप्सन ए विषय सूची, उद्देश्य, शिक्षण कौशल र मूल्याङ्कन। अप्सन बी विषय सूची, शिक्षण कौशल, उद्देश्य र मूल्याङ्कन। अप्सन सी उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन। अप्सन डी उद्देश्य, शिक्षण कौशल, विषय सूची र मूल्याङ्कन। सुरुमा त उद्देश्य हुनु पर्यो, अनि उद्देश्य अनुसार विषय सूची हुनु पर्यो, अनि शिक्षण कौशल तरिका हुनु पर्यो र अन्तिममा मूल्याङ्कन हुनु पर्यो। सही उत्तर अप्सन सी चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 42, दिएका शब्दहरूमध्येबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केतन, विसङ्केतन र लेखाइ जस्ता क्रियाकलापको लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्ने हुन्छ। अप्सन ए स्वतन्त्र, अप्सन बी निर्देशित, अप्सन सी वर्ण, अप्सन डी अक्षर। यसको चाहिँ सही उत्तर हुन्छ स्वतन्त्र हुन्छ। सही उत्तर अप्सन ए चाहिँ यसको सही उत्तर अप्सन ए यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 43 मा रहेको छ, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ? बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ? अप्सन ए एक शिक्षकले एउटा कक्षालाई मात्र शिक्षण गर्ने, अप्सन बी एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने, अप्सन सी धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गर्ने, अप्सन डी सबै शिक्षकले आफ्नो विषय शिक्षण गर्ने। बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ त? यसको सही उत्तर हुन्छ अप्सन बी एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्नुपर्छ। प्रश्न नम्बर 44, दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस्। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप अभिवृद्धि, मूल्य र व्यवहारको गरिने प्रक्रिया मूल्याङ्कन हो। अप्सन ए निरन्तर मूल्याङ्कन, अप्सन बी निरन्तर लेखाजोखा, अप्सन सी निरन्तर परीक्षण, अप्सन डी निरन्तर स्तरीकरण। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप अभिवृद्धि, मूल्य र व्यवहारको गरिने निरन्तर लेखाजोखा प्रक्रिया मूल्याङ्कन हो। यसको सही उत्तर अप्सन बी चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 45, कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलमध्ये कुन विधि उपयुक्त हुन्छ? अप्सन ए छलफल, अप्सन बी प्रश्नोत्तर, अप्सन सी निगमन, अप्सन डी प्रदर्शन। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी प्रदर्शन गर्न जरुरी हुन्छ, प्रदर्शन गरेर देखाउने। प्रश्न नम्बर 46, फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो? अप्सन ए सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने, अप्सन बी विद्यार्थीलाई सहजीकरण गरेका विषयवस्तुमा आधारित रही परियोजना कार्य दिने, अप्सन सी विद्यार्थीलाई अभिभावकको प्रत्यक्ष सहयोगमा पढाइएका विषयवस्तु अध्ययनका लागि गृह कार्य दिने, अप्सन डी सिकाइलाई व्यवहारसँग जोड्नका निम्ति विद्यार्थीलाई अभ्यासमूलक कार्य दिने।
फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सतर्कताले गर्नुपर्ने कार्य के हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए सही उत्तर रहेको छ। सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने सही उत्तर अप्सन ए चाहिँ हुन्छ। प्रश्न नम्बर 47, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलमध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्छ? अप्सन ए शैक्षिक सामग्री सफा, स्पष्ट र उपयुक्त साइजको हुनुपर्छ। अप्सन बी शैक्षिक सामग्री सकेसम्म स्थानीय र सुनिर्मित हुनुपर्छ। अप्सन सी शैक्षिक सामग्री विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्छ। अप्सन डी शैक्षिक सामग्री सकेसम्म सस्ता र टिकाउ खालको हुनुपर्छ। शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष तलमध्ये कुन चाहिँ प्रतिनिधित्वले भनाइले प्रतिनिधित्व गर्छ त? यसको चाहिँ सही उत्तर हुन्छ शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित नै हुनुपर्छ। सही उत्तर अप्सन बी हुन्छ है त। प्रश्न नम्बर 48, कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तल दिएकामध्ये कुन प्रकारको व्यवस्थापन हो? अप्सन ए स्रोतको व्यवस्थापन, अप्सन बी सामग्रीको व्यवस्थापन, अप्सन सी भौतिक व्यवस्थापन, अप्सन डी शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन। यसको सही उत्तर हुन्छ अप्सन सी भौतिक व्यवस्थापन रहेको छ। भौतिक व्यवस्थापन हुन्छ। प्रश्न नम्बर 49, प्राकृतिक तथा मानव सृजित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्य घण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गर्ने योजनालाई के भनिन्छ? अप्सन ए सिकाइ आपूर्ण तथा द्रुत सिकाइ योजना, अप्सन बी सिकाइ आपूर्ण तथा शिक्षण सिकाइ योजना, अप्सन सी शैक्षणिक योजना, अप्सन डी आपतकालीन सिकाइ योजना। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए सिकाइ आपूर्ण तथा द्रुत सिकाइ योजना। प्रश्न नम्बर 50, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको? अप्सन ए स्थानीय तह, अप्सन बी विद्यालय, अप्सन सी जिल्ला शिक्षा समिति, अप्सन डी पाठ्यक्रम विकास केन्द्र। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए स्थानीय तहको नै रहेको छ, किनकि स्थानीय विषयको आफ्नो मातृभाषा भनेको त स्थानीय तहको हुन्छ, त्यही भएर सही उत्तर अप्सन ए स्थानीय तह रहेको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू तपाईँहरूले दैनिक रूपमा हेर्नको लागि सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।